नमस्ते, आराम हुनुहुन्छ? अहिले देशको बदलिँदो परिवेशमा पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धिसँगै सरकारले चाहिँ हप्तामा 2 दिन शिक्षा क्षेत्रलाई सार्वजनिक बिदाको रूपमा घोषणा गरेको छ र यसै विषयमा चाहिँ समाजमा विभिन्न खालका तर्कहरू आइरहेका छन्। विद्यार्थी बिग्रिने भयो भन्ने सबैभन्दा बढी अहिलेको चिन्ता सामाजिक सञ्जालमा व्यक्त भएको मैले देखिरहेको छु। पहिलो कुरा त विद्यार्थीको पहिलो शिक्षक भनेको अभिभावक हो भने विद्यार्थी हप्तामा 2 दिन अभिभावकसँग रहँदाखेरि कसरी बिग्रिने होला? कि त जिम्मेवारी विद्यालयको मात्रै हो, अभिभावकको होइन भन्ने कुरा स्वीकार गर्नुपर्ने होला। होइन भने हामीले हरेकले आफ्नो बच्चालाई सृजनशील होस्, क्रिएटिभ होस्, उसमा चाहिँ सृजनात्मक क्षमताको विकास होस् भनेर पनि चाहिरहेका छौँ। सँगसँगै नियन्त्रित वातावरणमै मात्रै हुर्काउन चाहिरहेको छौँ। यो अलि अभिभावक आफै स्पष्ट नभएको हो कि भन्ने जस्तो देखिन्छ। प्यारेन्ट्सको चाहना त सम्पूर्ण भार, आफ्नो बच्चाको सम्पूर्ण भार चाहिँ विद्यालयले वा शैक्षिक संस्थाले बेहोर्नुपर्छ, हामी त आनन्दले बस्ने हो, त्यो त विद्यालयको भूमिका हो नि। शिक्षा मात्रै होइन कि संस्कार पनि विद्यालयले सिकाउनुपर्छ भन्ने खालको आशयहरू हामीले अहिले हाम्रो समाजमा भएका अभिभावकहरूमा त पाइरहेका छौँ। साँच्चै विद्यार्थीलाई शिक्षा अनि संस्कार सबै सिकाउने थलो विद्यालय अथवा शैक्षिक संस्था मात्रै हो त? त्यसो भए घर अनि परिवारको भूमिका के त? म आफैमा एउटा अभिभावक हो। मेरो घरमा मेरो आफ्ना बच्चाहरू छन् जो हरेक दिन विद्यालय जान्छन्। तर मेरो बच्चामा रहने गुण भनेको चाहिँ मैले घरमा के सिकाइरहेको छु, मैले घरमा के चाहिँ सेयर गरिरहेको छु, मैले घरमा कस्तो व्यवहार गरिरहेको छु, मैले घरमा के खाइरहेको छु, मैले घरमा चाहिँ कस्तो बोलिरहेको छु ले मेरो बच्चालाई डिरेक्टली इम्प्याक्ट गरिरहेको छ र ऊ त्यसै अनुसार उसको चाहिँ क्षमता विकास भइरहेको छ। हामीसँग म शैक्षिक संस्थामा आबद्ध भएकोले गर्दाखेरि विभिन्न किसिमका चाहिँ अभिभावकहरू ठोकिनुहुन्छ। कतिपय अभिभावकले विद्यालयमा बच्चालाई हजुरहरूले बोलाइदिनु पर्यो भनेर आउनुहुन्छ। मेरो बच्चा संस्थामा आउने अल्छी गर्छ, टेर्दैन, हजुरलाई नटेरेर नआएको हो कि भन्ने आशय व्यक्त गर्नुहुन्छ। तर त्यही प्रश्न उहाँहरूले आफूलाई गर्न सक्नु भएको छैन। संस्थामा 800, 1000, 1500 विद्यार्थी हुन्छन्। संस्थाले त विद्यालयमा आएका विद्यार्थीहरूलाई पढाउने होला, सिकाउने होला, राम्रो गाइडलाइन दिने होला भने संस्थासँग पुग्ने गरेको वातावरण त अभिभावकले पनि त निर्माण गर्नुपर्ने पक्कै पनि होला। त्यसले गर्दा अभिभावकको चाहिँ एकदमै गुनासो नै हजुरहरूले बोलाइदिनु पर्यो, गाली गरिदिनु पर्यो, सम्झाइदिनु पर्यो, भनिदिनु पर्यो। त्यसले गर्दा अहिलेका विद्यालयहरू चाहिँ एसईई भन्दा माथि लो लेभलमा पढाइ हुने विद्यालयहरू चाहिँ शैक्षिक संस्थाभन्दा अलि बढी परामर्श केन्द्र जस्तो अभिभावकले चाहिरहेको हो कि भन्ने हामीले व्यवहार हेर्दाखेरि त्यो अवस्था पाइरहेका छौँ। विद्यार्थीलाई विद्यालयमा पढाउने भन्दा पनि अलि बढी चाहिँ गाइडलाइन दिनुपर्ने, परामर्श दिनुपर्ने, के सही के गलत, के गर्ने के नगर्ने, यस्तो खालको विषयवस्तुहरू हामीले अभिभावकबाट पाइरहेको छौँ। विद्यार्थीको नेचर फरक छ, विद्यार्थीलाई स्वतन्त्रता चाहिएको छ, घरमा स्वतन्त्रता चाहिएको छ। ऊ घरमा ढोका थुनेर नथुनिकन बस्नै सक्दैन। जहिले पनि ऊ घरमा बस्दाखेरि चुकुल लगाएर बस्छ। उसलाई आफ्नै बाबा, मम्मी, दाई, दिदी सबैबाट फ्रिडम चाहिएको छ। त्यो फ्रिडम पाउनको लागि कि त ऊ घरबाट बाहिर निस्किन्छ कि त घरमा आउँदाखेरि चुकुल लगाएर भित्र बस्छ। यो दूरी किन निर्माण भयो? के विषयवस्तुले चाहिँ अभिभावकसँग चाहिँ बच्चाको दूरी बढायो? यो एकदम गम्भीर विषय छ। हामीले समाधान खोज्ने कि नखोज्ने? कुनै दिन तपाईलाई बच्चा बाहिर मात्र गयो, बाहिर खेल्न गयो भनेर गाली गर्नुपर्ने अभिभावक पनि हुनुहुन्थ्यो भने आज परिवेश फरक परेर चाहिँ बच्चा घरबाट बाहिरै निस्किँदैन, कोठाबाट बाहिरै निस्किँदैन, निस्किदिए हुन्थ्यो भन्ने खालको परिस्थिति सिर्जना भइसकेको छ। विद्यालय पनि बाध्य छ, गाली गरौँ बच्चाको मनोवैज्ञानिक क्षेत्रमा असर पर्ला भन्ने पिर, केही नभनौँ टेर्दै नटेर्ला, मान्दै नमान्ला, गन्दै नगन्ला भन्ने पिर, अलिकति गाली गरौँ भोलिदेखि कलेजै नआउला, विद्यालय नै नआउला भन्ने पिर। यो सबै हुनुमा काहीँ न काहीँ हाम्रो पाठ्यक्रमको दोष छ कि छैन होला त? हाम्रा पाठहरूले बच्चालाई हाम्रो कक्षासम्म ल्याउन सकेनन् कि? उसले काहीँ न काहीँ देख्यो होला नि त। 17-18 वर्षमा निरन्तर अध्ययन गरेको, अनुसन्धान गरेको, टप गरेको, एकदम मेहनत गरेको दाई दिदी काहीँ चाहिँ बेरोजगार भएर हिँडिरहेको अथवा राम्रो आर्थिक अवस्था विकास गर्न नसकेको, यी सबै कुराले पो ऊ पढाइबाट चाहिँ टाढा गइरहेको छ कि? यी विषयवस्तुमा हामीले कहिले ध्यान दिने हो? अहिलेको बच्चा एकदमै प्रविधि मैत्री छन्, तर हामीले अभिभावकले भन्नुहुन्छ कि मोबाइल बिना बस्नै सक्दैन, एकचोटि मोबाइल खोसेर राखिदिनु पर्यो कलेजमा, स्कुलमा मोबाइल खोसेर राखिदिनु पर्यो। परिस्थिति यस्तो छ। बच्चा कसको बसमा छ त? कसको नियन्त्रणमा छ त? त्यसले गर्दा अबको शैक्षिक कोर्स नयाँ ढङ्गले जानुपर्छ। उसलाई खुला वातावरण हामीले सिर्जना गर्नुपर्छ। तपाईलाई हप्तामा 2 दिन बच्चा घर बस्ने भयो, त्यसले गर्दा अब अभिभावकको काम बढ्ने भयो, हेर्न पर्ने भयो। हामी जिम्मेवारीबाट आफू पन्सिरहेछौँ, अनि फेरि योग्य, क्षमतावान, एकदम सृजनशील बच्चा पनि खोजिरहेको छौँ। त्यसले गर्दा मेरो समर्थन चाहिँ अहिलेको सरकारले गरिरहेको यो त कन्डिसनल चेन्ज न हो। तपाईलाई पेट्रोलियम पदार्थको आपूर्ति असहज भइरहेको छ, मूल्यवृद्धि आकाशिएको छ। यी सबै कुराले गर्दाखेरि चाहिँ केही हदसम्म नियन्त्रण गर्नको लागि ट्रायल फेजमा यो कुरा चलिरहेको छ। र म चाहिँ मेरो समर्थन चाहिँ केमा रहन्छ भने यसलाई ट्रायल फेज होइन कि यसलाई लङ रनमा यही गराउनुपर्छ। विद्यार्थीहरूलाई प्रोजेक्ट बेस्ड लर्निङहरू दिनुपर्छ। मन्त्रालयले, सरकारले चाहिँ त्यो खालका वेबसाइटहरू डेभलप गर्नुपर्छ। नलेज, त्यो खालका नलेजहरूलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। प्रोजेक्ट वर्कहरूको चाहिँ अङ्क प्रदान गर्नुपर्छ भने शिक्षकलाई दिएको बिदा पनि कम्ती एक दिन चाहिँ संस्थाकै लागि उपयोग हुने गरिको चाहिँ सोच्न पर्ने, योजना बनाउनु पर्ने होइन। यस्ता कुराहरूमा चाहिँ बिदालाई चाहिँ उपयोग गर्न सक्यो भने चाहिँ यो हप्ताको 2 दिनको बिदा पक्कै पनि फलदायी हुन्छ भन्ने हामीलाई लाग्छ। आजलाई यति विचार प्रस्तुत गरेँ। फेरि अर्को भिडियोमा यस्तै समय सन्दर्भका कुराहरू लिएर आउने नै छु।
त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद।